आज मेरो काम थिएन र यसो यसरी तरकारी बारीतिर तरकारी रोपेको, यसरी टमाटरहरू हैन मैले रोपेको फल्दैछ, अलिअलि खान पाइन्छ। अब हुन त अहिले टमाटर सिजन हो, 100को 4 केजी आउँछ, त्यही पनि आफ्नो बारीमा यसो किन यसलाई चाहिँ यो गर्नु भनेर, किन बाँझो छोड्नु भनेर रोपेको, फल्दैछ टमाटरहरू मेरो। उयो हेर्नुहोस् फल्दैछ त्यहाँ यसरी टमाटरहरू 2 दिन खाइसकेँ मैले। अब यो कटमेरो भयो होइन, यसरी फल्दैछ टमाटरहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ चमेराले खाएको, त्यो पनि छोड्नुपर्छ, खाओस्। लोकलहरू पनि फल्दैछ, अमिलो हुन्छ यसरी टमाटरहरू होइन। थोरै भए पनि रोप्नै पर्ने हुन्छ, किन बाँझो छोड्नु भनेर नि। अनि यो देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ मैले केरालाई डाँठै ठुटै पारेको छु, किन भन्दाखेरि हावाहुरी आउने समय हो अहिले होइन। अब यसले चाहिँ बाङबुङ लड्ने हुनाले यसो तपाईँहरू पनि केरालाई छाटेर यसो एउटा राखेर राख्नु होला। हुन त यो पसाइसक्नु पर्ने हो, पसाएको छैन धेरै भएर, त्यही भएर चाहिँ यसरी छाटेको। अनि यसरी हेर्ने हो भने यो पसाएको छ होइन, यसो एउटा भन्दा पसाउँछ, थुप्रो भने पसाउँदैन। यो चाहिँ मैले गट्टा रोपेको बेस सिजनको, यसरी तानेर रोपेको छु टमाटरहरू। अब स्टार्ट चाहिँ भयो, अब फल्छ फल्दैन थाहा छैन यो गट्टाको चाहिँ। यो पनि टमाटरलाई यसरी यहाँ एक बोट रोपेर थाङ्रा दिएको छु होइन, यसरी फल्दैछ। दुःख नगरिकन अलिअलि हुँदैन, अनि भएको बारी पनि किन अब यो गर्नु र सानो टुक्रा पनि भनेर नि यसले चाहिँ रोपेको यसरी टमाटरहरू होइन ठाउँ ठाउँमा। यसरी यो लसुन भयो। र अब यो अम्बकको बोटलाई पनि काट्नुपर्ने हुन्छ, यसलाई यसो ढाकढुक काटेर यसलाई गोडमेड गर्नुपर्ने हुन्छ, पछि ठुलो फल्छ अम्बक। यो चाहिँ मल हो, यो सुँगुरको मल। यसलाई चाहिँ यो पर खाल्टो खनेको थिएँ, त्यहाँबाट ल्याएर यसरी यहाँ सुकाएको छु। अब यसलाई चाहिँ फुलहरूमा लगाउनु काम दिन्छ यो मल, शुद्ध मल हो, शुद्ध मल सुँगुरको। त्यो अम्बकलाई यत्तिकै पार्नुपर्छ होइन, ठुटा पारेर। अनि त्यसपछि चाहिँ यसो गोडमेड गरेपछि त पछि चाहिँ ठुलो र राम्रो फल्छ। ल मैले चाहिँ लोकल टमाटर यसरी रोपेको छु। यो त सानसानो हुन्छ, रातो, मिठो अमिलो हुन्छ। अनि यो चाहिँ मेरो प्याजको कमाल हो, यो प्याज उम्रिँदैछ सानो आँठामा। र यो यिनीहरू उम्रिएको छ यो प्याजहरू। अघि अस्ति एक लट काटेँ, तर एक लट बाँकी छ। अब यो चाहिँ के हो भन्दाखेरि अब डल्लै एउटा सिँगै लैरो त कहिले धेरै हुने हुने त्यो छिपी पड्काएर खानु लागि। अनि त्यो डल्लै रोपेको डल्लैमा यति धेरै उम्रिन्छ। ए तपाईँहरू पनि यसो रोप्नु होला, नउम्रिने होइन हुन्छ, तर पानी चाहिँ पुग्नुपर्छ, बास त्यति नै हो।